झगडा गरी त्यो भएर बाहिर ल्याएको। सानोलाई पुरै बाहिर घुमाउन। आज मलाई पुरै यो पिरो करेन्ट खाइदिने मन लाग्यो, करेन्ट भन्दा पनि स्पाइसी रामन। के गरेको हुँदैन त्यसो। लु राम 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 लु। Hello guys, what's up, good morning, welcome to another vlog. पुरै चिसो, ओ सानी सानी सानी, एकदम चिसो हावा चलेको छ। अनि आज हाम्रो यस्तो बवाल प्लान थियो कि अमेरिकन चाड लागेको छ नि त, हलोइन लागेको थियो। अनि आज फार्म जाने भनेर हिजो हामी नेक्स्ट ब्लगमा कहाँ जान्छौँ, घुम्न जान्छौँ भनेर भनेको थिएँ नि। अनि पर एउटा फार्म चाहिँ यस्तो बवाल रमाइलो हुन्थ्यो, जान भनेर प्लान गरेको त मैले वेदरै चेक गरेको थिइनँ। वेदर त एकदम झुर छ, पुरै पानी पर्न आँटे जस्तो एकदम चिसो भइरहेको छ। त्यो भएर आज हाम्रो सिलो के छ खबर, हाम्रो फार्म जाने कुरो के भयो?
आज जाने भनेको थियो, वेदरले साथ दिएन जस्तो छ। Hello everybody, welcome to our channel. सानो हेलो भन्नु।
हेलो सानो हेलो भन्नु, हेलो भन्नु।
हामी त अहिले त छिरी पो छौँ टाटुबाट।
ए फ्यामलो,
हाम्रो फ्यामिली छ यहाँ एउटा सानो मुन्ना।
ए कसैलाई थाहा छैन जस्तो भनेर भनिदियो त। अनि
एक तिनजना यसरी फ्रेममा एकैचोटि त आएको थिएनौँ नि त, अनि कम्प्लिट फिल भयो क्या यसो गर्दा चाहिँ।
ल, अनि फार्म आज जाइँदैन, भोलि जाइन्छ, नभए यस्तो बवाल रमाइलो हुन्छ। यो हलोइन भनेको चाहिँ हाम्रो नेपालमा जसरी गाई जात्रा मनाउँछौँ नि, पुरै भूत प्रेत आत्मा हुन्छ भनेर हो, त्यो टाइपको छ क्या। म भोलिको भिडियोमा यस्तो बवाल रमाइलो हुन्छ, भोलि म जान्छु। भोलि अलिक वेदर राम्रो छ, आज क्यान्सल भयो प्लान, अनि भोलि हामी जान्छौँ। त्यस्तै छ कुरो। चिसो जाडो यार एक्कासी क्या, हिजो पुरा गर्मी गर्मी खालेको थियो, एक्कासी एकै दिनमा त यस्तो चिसो भयो। पुरा चिल छ त्यहाँ। हाइवेको छेउमा मेरो भ्यू चाहिँ मस्त छ है, कोठाबाट भ्यू हेर्न चाहिँ आनन्द हुन्छ। ट्याक्क बस्यो, हाइवेको ट्याक्क साइडमा छ। अनि त्यस्तो खासै त्यस्तो डिस्टर्ब आउँदैन, झ्याल बन्द गरेपछि, नभए म भिडियो सुट गर्न डिस्टर्ब आउँछ कि क्या भनेर सोचेको थिएँ। के गरेको राम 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 राम, के गरेको त्यो, के ल्याएको? हँ सानी भोक लागेको छैन? हँ छोरी के गरेको हुँदैन त्यसो। लु राम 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 लु। त्यहाँ हुन्छ? हुँदैन, हुँदैन, त्यहाँ हुँदैन। र अहिले चाहिँ भनेको हामी बाहिर निस्किन आँटेको, चिसो चिसो छ, त्यो भएर फुलवाला लुगा लाएर हिँडेको। अनि सानै, अनि के हो तिम्रो त हातमा त, अनि के बोकेको? खै के बोकेको हातमा साना? ए काइयो काइयो, तँ कपाल कोर त, पापाको कपाल कोर्दै त, पापाको कपालले त, लु छिटो कपाल कोर्दै, पापाको छिटो कपाल कोर्दै, लु लु। ओ my, सानी त पुरै उसको काइयो बोकेर पो हिँड्नेछ त फटा त। ममुलाई देऊ, ममुलाई देऊ त्यो काइयो, लु लु लु। र अहिले म बाहिर निस्किनुको कारण चाहिँ भनेको मेरो एउटा सामान अस्ति एउटा मेमोरी अर्डर गरेको थिएँ होइन, अनि त्यो 4-5 दिन चलो के भएर होइन, अहिले इरोर देखाइरहेछ, घरिघरि फाइल देखाउँछ, घरिघरि देखाउँदैन होइन, त्यो भएर प्रब्लम आइरहेको छ। अनि मैले त्यो कम्प्लेन गरेको थिएँ, अनि रिटर्न गर्ने अर्को पठाइदिन्छु भनिसके पछाडि खास मेमोरी अस्तिको लास्ट विक जस्तो मगाएको थिएँ, एक महिनासम्म त रिफन्ड गर्न पाइन्छ नि त होइन। अनि त्यस पछाडि हल्का समस्या आए पछाडि मैले कुरा गरेँ, त्यस पछाडि त्यो फिर्ता ए सामान छ यहाँ त,
बेबी वेट here, सामान छ त अनि जम जम इनसाइड जम कहाँ अब त्यो उनीहरूलाई त्यो ओसार्दै होला न,
नो पिपल हो, खोइ सामान छ, सामान छ मान्छे। ल के हो के हो, कुरै बुझ्न गाह्रो हो।
झोलमा ओसार्दै होला नि के, त्यतिकै छोड।
मलाई चाहिरहेको थियो, राम्रो पो रहेछ।
सर्भिस हो कि बा, सुतेर जानु बसेर जानु भनेर रेस्ट गर्दै जानु।
मलाई यस्तो एउटा बस्ने चाहिरहेको थियो, ठिक छ। अहिले कसको सामान होला सायद त निकाल्दा निकाल्दै त्यो भयो होला क्या,
निकालेर नभ्याएको निकाल। तर कस्तो पुरानो छ, ट्र्यास गर्न लगेको है क्या, ट्र्यास चाहिँ गर्न लगेको रहेछ।
ठिक छ, खोइ हुन पनि सक्छ। ए ट्र्याक चाहिँ गर्न लागेको जस्तो छ।
ए अँ है, which floor is this?
ओ Second
No first हो त, उयो त
होइन, no it's not first.
ए हो त रहेछ नि।
It is your start. Okay okay,
के भयो अरे?
सामान सार्दै गरेको रहेछ कि, हामी सुरुमा तल गएर आउनु पऱ्यो, अनि मात्र त्यो आमाले थिचे पछाडि आउन दिएको रहेछ क्या, त्यो भएर सेकेन्ड तलदेखि खास सामान निकाल्दै गरेर रहेछ होइन, यहाँदेखि आउट।
ए
अनि हामीहरूले थिचिसकेपछि बरु गएर आउन भनेर खास छोडिदिएको रहेछ। अब अब बेबी, अब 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 बेबी, अब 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 पुरा लोडेड सामान।
Hi.
ल छिटो छिटो, एमाजोन भनेपछि मेरो सामान आयो। मेरो अरू सामान के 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 थियो ठ्याक्क आएको रहेछ, मेरै सामान हो।
Too cold outside.
मैले अरू देखेँ, मैले अघि भनेको नि तिमीलाई, चिसो त छ त, यति लास्टै चिसो छ नि। त्यो म यति लाउँदा त चिसो भइरहेछ तिमीलाई, त्यही भएर मैले अघि झन् लाऊ भनेको हुन्छ भनेर भन्यो। ऊ हावा के चिसो छ नि आज, जाडो छ।
अब चाहिँ कुटे कुटे जाने पऱ्यो।
अघि नानी र म एकछिन बाहिर त्यहाँ ट्र्यास फाल्नु निस्केको थियौँ है, त्यतिखेर पनि एकदम विन्डी थियो क्या। पक्का पक्का म लक गरेँ।
Open the lock, please.
हाम्रो त कोठामा एसी लगाइरहेको थियो, अब पुरै हिटर लाउने बेला भइसकेछ। नल्ला बाध निकै चिसो पो भएछ अघि बेलुका हेरेर भरे एसी होइन हिटर लाउने अब चाहिँ।
उताबाट लगाउनु
ल सानी त्यहाँ बस बस बस।
जाँदै नगरेको त जाडो पलाइसक्यो, जाडो पलाएछ, जाडो भनेको
मैले तिमीलाई भनेको होइन, मैले तिमीलाई भनेको होइन, जाडो बोलाएछ। टेक्सासको वेदर फेरि भरै हुँदैन कि, खासै गर्मी हुने ठाउँ हो नि त होइन। अनि हिजो भनेको एकदम चिल खाले थियो होइन, आज भनेको पुरै चिसो। अनि अब यस्तो गर्मीमा यस्तो बवाल गर्मी हुन्छ होइन, हिउँ पर्दाखेरि हिउँ पनि फेरि लास्टै पर्छ क्या, परेको बेला हुन्छ नि।
छोरी त ठुली भयो कि क्या हो? अघि त बाबा सानो त
त्यो भएर टेक्सासको वेदरको भनेको कहिले पनि विश्वास हुँदैन क्या, कस्तो हुन्छ कस्तो थाहै नहुने के।
बढ्यो सानो बढ्यो।
के बढेछ सानै?
ए किन बढ्यो भनेको त यस्तो रहेछ नि, किन लाग्दैन भनेर सानो बढेछ।
ए पछाडि
कति छिटो एक महिनामै सिट बेल्ट यस्तो भयो भन्छु नि।
पछाडि सामान रहेछ।
सामान भएर बिचरा ढेसिन सकेन सानो, लाग्दै नलागेको म त कति छिटो। बाबा बाबा भनिदेऊ न, बाबा भन।
सिलो क्युआर देऊ त यसको, त्यहाँ म सट्ट छोडिदिएर आइहाल्छु।
ओके, आमामा नानीले कति धेरै फोटो खिचेको के स्क्रिनसट के।
हो फोटो ननिस्किने होला तिमीहरू नि, चिसो छ, त्यसो हुँदाखेरि म सट्ट ड्रप गरेर आइहाल्छु।
म नजाने जाडो रहेछ, जाडो जाडो म त जान सक्दिनँ।
जाडो जाडोमा
विङको जाने काम छैन है, होइन केही छ कि आफूलाई बाहिर भनेर।
विङको जाने किन जाउँ न त जाने भने। ओहो विन्डी के हावा चलेको छ कि, खास कुरो चाहिँ हावा चलेको छ लास्टै। ले चट्ट ड्रप गरिसकेँ, एकदम सजिलो। ड्रप गर्दाखेरि पनि भनेको त्यहाँनिर अलरेडी एउटा क्युआर कोड हुन्छ, त्यो क्युआर कोड ट्याक्कै स्क्यान गरिसके पछाडि लेबलहरू पनि केही लाउनै परेन, तिनीहरू प्रिन्ट गरेर लेबल टाँसिसके पछाडि अलरेडी त्यहाँ एमाजोनले प्रिपेड लेबल पठाएको हुन्छ कि अटोमेटिक, सजिलो। अब हामी कतै जाने कि डाइरेक्ट घर जाने कता हो कुरो?
हो सो चिसो रहेछ, नजानु ल, चिसो चिसो छ।
नभए चाहिँ कता जान्थ्यो चिसो नभए चाहिँ? केही ग्रोसरीहरू ए टमाटरहरू चाहिँ के के लानु छ साँच्ची?
कहीँ छैन हौ ग्रोसरी पनि। ए टमाटर अदुवा, अदुवा यहाँ पाउँदैन नि फेरि,
टमाटर अदुवाहरू के के लानु छ? विङ्कोमा पाउँछ होला,
डलर ट्री, ए डलर ट्री अरे के अरे अल्डीमा पाउँदैन नि त।
डल्फिन अल्डीमा पाउँदैन त्यहाँ। ए अनि चाउचाउहरू पनि लानु छ, तिमी चटपटे चटपटे खाने भन्दै थियौ, त्यसो हुँदाखेरि बेस्ट आइडिया पर हैदराबादी जाउँ, इन्डियन हुन्छ।
अँ त्यहाँ चाउचाउ पाइन्छ। अनि अरू कहाँ के किन्नु?
चाउचाउ अनि अदुवाहरू सबै पाइहाल्छ नि तिनीहरू।
अँ टोमेटोजहरू त यतै किनेको होइन, राम्रो होइन र उनकोतिरै।
अँ हुन्छ, अब सबै थोक तिमीहरू लगाउँ ल।
हस्
ओके ल, हामी अदुवाहरू चाउचाउ चटपटे खाने भनेको हिजो सिल्लो चटपटे खाने भन्दै थियौँ भरे आज बेलुका।
म आज बेलुका खान्छु त्यसो भए। त्यो तिल पनि लानु छ, यस्तो टमाटर आलुको अचार बनाएर कहिलेकाहीँ खानु मन लाग्छ कि, अनि मिठो अचार खाइरहेको छैन क्या खासै।
ओ त्यसो हुँदाखेरि त्यो सबै कुरा पाउने भनेको इन्डियन दोकानै हो। अब हामी धन्न मैले सम्झेछु इन्डियन दोकान गयौँ है।
टमाटर टाढो बस्न गर्दिनँ बुवा पापालाई।
सानी आऊ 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 छोरा आऊ। त्यस्तो गरिदिनु, नकल देखाइदिनु त, आँखा यस्तो गरिदिनु त, छिटो न नकल गरिदिनु त।
सानो
नकल देखाउनु थाल्यो कि चाहिँ अहिले होइन जतिखेरै।
उठ नत्र
हजुर पापु, ल पापा भन न, पापा बापा भन न। ल छिटो एक ताली पानी खानु अनि गइहालौँ ल। हस् हस्। अनि भोलि त यस्तो चिसो छैन नि, भोलि छैन भने हामी भोलि हलोइनमा हामी फार्म जान्छौँ।
ल एकचोटि पानी खा। खै थाहा छैन। ओ my goodness,
अब यस्तो चिसो होइन होइन, भोलि छैन, आज मात्र हो, हिजो र आज हो।
अस्ति जानु पर्थ्यो नि, यस्तो जाडो आउँछ थाहा भयो। अनि अस्ति पनि सक्थ्यो नि त।
खास कुरा बन्द पनि रहेछ, चिसो पनि होइन, त्यो भएर ए त्यसरी होइन, ए ताना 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 छोरी, ताना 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 सुप तानेर खाऊ त।
यसरी आउँदैन त बाबा। तान गर्नु त
हुन्छ हुन्छ, काठ पर्दैन कि होइन, सानो भए हुन्छ। हाल्दै जाऊ, के के चाहिएको छ?
त्यहाँबाट मलाई चाहिएको मसला हालिहाल्छु ल।
के चटपटे मसला?
सुकेको खोर्सानी पनि लैजानु ल, यस्तो छ छैन होला नि, होइन न
ए अँ लैरह न, पड्काउन काम दिन्छ। सुके चामल त छ नि होइन?
चामल छ।
छ चामल।
ए एकछिन यो पिरो हुन्छ फेरि,
अस्ति सुरुमा आउँदा आउँदै हुन्छ, त्यही हुन्छ। अस्ति सुरुमा आउँदा आउँदै दुई बोरा ल्याएको थियो, दुई बोरा पनि एउटा कति 10 केजीको होला लगभग।
लिएर छिनेर कति छ कि छैन हुन्छ कि।
आइकन 10 केजी पनि खाएको रहेछ, अलिक थोरै खाइन्छ नि त, किनकि खाना भनेको एक छेका मात्र खाइन्छ, बेलुका प्रायः खाना खाइँदैन, त्यो भएर खासै त्यस्तो चामल 2 महिनामा 10 केजी पनि सकेको छैन, खासै त्यस्तो खपत हुँदैन, अलिक थोरै खाइन्छ ठिक्क।
2 महिना हुन लागिसक्यो, एउटा पोका पनि सक्यो।
मसला हाल यहाँबाट, मसला हाल।
चिल्ली गार्लिक पाउडर
पहिला भनेको त्यहाँ एउटा नेपाली दोकान थियो पर होइन, अनि नेपाली दोकान कि त म त पहिला त उता अर्बिङतिरै कुथेँ, त्यहाँ पटेल इन्डियन दोकानहरू एकदम ठुल्ठुलो थियो नि त, अनि सामानहरू सबै पाउनको लागि बरु एकैचोटि ल्याएर राख्थेँ। यो इन्डियन दोकान नि नजिकै लगभग मेरो घरदेखि त्यही 10 मिनट पनि छैन, 8 मिनट जस्तो होला। आएदेखि सजिलो भएको छ कि हरेक कुरा। प्लस अस्ति सुरुमा नयाँ थियो, अनि क्रमशः अहिले सामानहरू पनि थप्दै थप्दै एक्सप्यान्ड गर्दै गइरहेको छ कि। अस्ति सुरुमा खोल्दा भनेको हल्का ठिक्क ठिक्क लिमिटेड सामानहरू मात्रै थियो, अहिले अस्तिभन्दा अलिक एक्सप्यान्ड भएछ नि सिलो सामानहरू नि अलि धेरै भएछ सबै कुरा अहिले। र यहाँ चाहिँ भनेको रेस्टुरेन्ट पनि हो, यता दोकान पनि होइन, एकदम मगमग आइरहेको छ। पहिला जस्तो त्यस्तो खाइहाल्नु जस्तो पक्नै म टोका हाल्छु लाग्दैन। पहिला चाहिँ भनेको यसरी यहाँ रेस्टुरेन्टमा यहाँ क्याफेमा आएको छ भने घरमा गए पछाडि पकाएर खानै अल्छी लाग्थ्यो मलाई, अनेस्टली हो कि भन्दा त पहिला जस्तो हो।
त्यो चाहिँ घर जानै मन नथ्यो।
अघि म एउटा बिरयानी बोकेर जान्थेँ नि होइन। सामान आएको रहेछ मेरो, सामान लिएर जानु पऱ्यो। मैले त्यो बार चेयरहरू मगाएको थिएँ, यसको कोड पख्नु यहाँ यो कोड आउनु पऱ्यो नि त, because package code. अब यहाँ टक्कसँगले हालिसके पछाडि यहाँ साइन गर्न लाएर डन गरे पछाडि मात्र कोठा खुल्छ यहाँनिर। ल बत्ती बल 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 बल, बत्ती किन बलेन? ए बलो। ल मेरो बार चेयर कुन हो? कहिले काहीँ त खोज्दा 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 सामान अस्ति मैले एउटा सामान खोज्दा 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 गरेँ, बल्ल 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 यो कार्टुनको पनि पछाडिपट्टि ल्याएर राखिदिएको रहेछ क्या। कहिलेकाहीँ त सानो सानो सामानहरू। अस्ति एउटा क्रेडिट कार्ड मगाएको थिएँ, नभेटेर पुरै भेटिएन भनेर मैले क्या फेरि रिक्वेस्ट गरेर अर्को नयाँ क्रेडिट मगाउनु लगाएँ। अनि अर्को के सामान लिन आउँदा पो भुइँमा कुनामा, अब क्रेडिट कार्डको त सानो हुन्छ नि त त्यो होइन, खाम इन्भल्भ भयो नि, त्यहाँ पो भरे कुनामा भेटेँ। अनि फेरि त्यो कार्ड क्यान्सल गर्न लाएर अर्कै कार्ड गरेको के गरौँ रहेछ यार, यो त बोक्नु पर्ने भयो पुरै, क्यामेरा स्यामेरा बन्द गरेर यो त गुड्काउँदै लान्छु, हेब्बी रहेछ। बोक्न एकदम गाह्रो भइरहेको थियो। भरे त्यहाँ अपार्टमेन्ट सर्दै हुनुहुँदो रहेछ एकजना हाम्रो फ्रेन्डहरू, यहीँ तलको सेकेन्ड फ्लोरको हुनुहुँदो रहेछ। अनि त्यो ठ्याक्कै बोक्ने हाल्ने ल्याउनु भएको रहेछ। अनि त्यो कुन फ्लोर हो भनेर सोधिसकेबाट फोर्थ फ्लोर भने तेरो म लगिदिन्छु भनेर हेल्प गर्नुभयो। त्यसमा नभए म कसरी यसलाई लाने होला भनेर एकदम हेभी खाले थिएँ क्या, विचार गरिरहेको थिएँ। यस्तै हो, दूर छ भन्छ नि होइन। म नानी सानी यो झोला लिएर जाऊ, म अनि आएर नानी पुर्याएर लाने कि के गर्ने गाडीमै राखेर भन्ने सोचिरहेको थिएँ कि। अरू पनि आएको र यो ठ्याक्कै यही सामान बोक्ने अर्डर गरेको थिएँ क्या। के भयो भन्दाखेरि अस्ति ल ल ल सानी, फेरि सानीको बानी सामान बाहिरदेखि भित्र नलाइकन ऊ नआउनु, ऊ सामान पुरै ऊ देख्नुभयो, ऊ आउनु आउनु छिटो आउनु आउनु, छोडिदिनु त्यो सामान बाहिर, ल हुँदैन हुँदैन।
छोड्यो अरे त बाहिर।
अनि पहिला चाहिँ तल थियो बसाइ होइन, तल हुँदाखेरि मतलबै हुँदैन थियो क्या, सामानहरू ल्याइथ्यो दिन्थ्यो। तर अब नानीसँग यताउता धेरै सामान भए पछाडि चाहिँ यो चाहिने नि रहेछ क्या, नभए यस्तो गाह्रो माथिसम्म ल्याउन, पानी बोकेर ल्याउनु त झन् एकदम गाह्रो होइन। अनि दुध ल्याइएको हुन्छ, के ल्याएको हुन्छ, यो चाहिँ चाहिने नि जस्तो लाग्यो क्या। अनि एकचोटिमा कति यसले 200 भनेपछि लगभग लगभग भनेको 80 केजी जति एकचोटिमा आउँछ। त्यसो भनेपछि त हाम्रो त सामानहरू जति सपिङ गरे जे गरे पनि ती हालेर ल्याउनलाई ला ल ल सानो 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 छिटो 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 बेबी त्यो नलम नलडा छोड, तिमी नसकाउ न सानी, फेरि जे ल्याए पनि ठेलेर भित्रै ल्याउनु भन्छ ऊ फेरि है।
बेबी तिमी सघाउनु पर्दैन कि तिमी स्मल मान्छे पर्छ न, सघाउनु भन्छ नि सानो
अँ जे पनि सघाउनु, जे पनि ब्रेड स्रेड ऊ वालमार्ट सोलमार्टबाट ल्याएको यो साना साना यस्ता प्लास्टिकहरू त पुरै झुन्ड्याएर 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 ऊ पनि ल्याइरहेको।
ऊ त के सघाउँछ,
म हेरेको हेर्नु न ल साना के हेर्नु भएको?
बोक्छिन आफै लिएर। अस्ति आउँदा ग्रोसरी बोक्न सघाउनु भयो, ब्रेड बोक्नु भयो।
अस्ति अस्ति ब्रेड ल्याएको होइन सानले?
हामी घरमा हुँदाखेरि सामानहरू बोक्नु सघाउनु भएको होइन।
अँ पुरा झुन्ड्याउँदै झुन्ड्याउँदै एउटा ब्रेडको।
सकि ब्रेड र दुईवटा पो थियो त त्यो दिन त, ब्रेड र अर्को एउटा खोइ के थियो, अनि एउटा झरेछ, अनि फेरि एउटा टिप्दै अर्को टिप्दै दुईवटा लिएर आएकोले।
अँ ल अब भनेको हामी बाउसरी भएर सामान के के आएछ हामी अनबक्सिङ गर्छौँ है। हस् भन्थ्यौ, हस् भन्थ्यौ। के के भयो? उफ खोइ, उफ माया वाला पापा छिटो छिटो।
सब दुइटै सके पनि अनि त्यहाँ फोहोर पनि सबै कार्टुनहरू लगेर फाल्ने ठाउँमा राखिसकेको छु।
सानो आउनु यता यता आउनु।
सानी पुरै फ्लाइस वाटर ल्याएर पड्काउँछ भन्ने डर पुरै दियो भने माऱ्यो त।
अस्ति दिन फोनले झ्याम्मै गराले बताएको मेरो दुखेको नाक कान सबै दुख्यो।
अनि सानीलाई खाना खुवाउने काम हुँदैछ। अनि हाम्रो लागि पनि के खाने ल आज?
खै के खाने,
चटपटे हो के होइन?
खै तपाईँ के खाने?
म चाहिँ मेगी र सस खाइदिनु पर्यो आज।
अब सानो एउटा, म एउटा, तपाईँ एउटा, कति गर्नु सेम खाऊँ न।
कि आज मेगी र ससै खाइदिउँ?
म त खान्न ससेज
चटपटे खाने?
चटपटे चाहिँ खानु म त।
मलाई चटपटे खानु मन छैन, चटपटे पनि भइहाल्छ। सानीले खाँदै चाहिँ।
दादाहरू मागेर ल्याउनु त बाबाले दादा चम्चा दिनु भन।
अब मेरो लागि भनेको म आज एउटा मेगी चाउचाउ र एउटा ससेज खाइदिनु पऱ्यो। म के भयो साना, के भयो मेरो छोरो, के भयो? ओके ओके, ल ल ल चम्चे, ल ल चम्चे लिएर जाऊ, ल आफै खाऊ ल। अनि त्यसपछि सिलो चटपटे खाने अरे, मलाई फेरि खासै त्यस्तो चटपटे खानु मन छैन। अब म ल 15 मिनट पनि लाग्दैन, 10 15 त लाग्छ। चाउचाउ मेरो लागि बनाउँछु, सिलाको लागि भनेको मेगी बनाइदिन्छु।
सिलाएको राख्ने कि
ए चटपटे सिलाको लागि, मेरो लागि मेगी र सस बनाउँछु दुइटा हाती। आज मलाई पुरै यो पिरो करेन्ट खाइदिने मन लाग्यो, करेन्ट भन्दा पनि स्पाइसी रामन है। म यस्तो स्पाइसी खान्न थिएँ कि अस्ति एकचोटि खाएको ठिकै लागेन है। मैले यो पुरै पिरो सिरो हालेर म खासै यो त्यसको पिरो त खासै त्यत्रो हाल्दिनँ, थोरै मात्र हाल्छु होइन। अनि ससेजहरू हालेर ठिकै लाग्यो क्या पिरो नभए। मैले पहिला लाइफमा एकचोटि खाएको थिएँ, त्यतिखेर मलाई पिरो सर्केको थियो होइन। अनि त्यसबाट म जिन्दगीमा खान्न भनेको थिएँ। अनि अस्ति सिलाले खान मन लाग्यो भनेर ल्याएको थियौँ, अनि अस्ति ट्राई गरेको ठिकै लाग्यो। म आज रामन टक्कसँगले दुईवटा सस फ्राई गर्नु पऱ्यो, सससँग हालेर खानु पऱ्यो। चटपटेको लागि सरसामान काट्दैछु। अनि सुरुमा म बनाएर खानु पऱ्यो, किनकि नानीलाई सिलाले खुवाउँदैछु नि, फेरि नानी यस्तो झगडा गर्छ कि होइन, अनि सिलालाई खान दिँदैन। त्यसले गर्दाखेरि म सुरुमा म बनाएर खाइसक्नु पऱ्यो, त्यस पछाडि मात्र चटपटे बनाइदिनु पऱ्यो। ससेज फ्राई हुँदैछ यहाँनिर, चटपटे यहाँसम्म पुगेको छ, काटकुट गरेको छु। मेरो खानेकुरा चाहिँ ट्यान्ट्याङ विथ 2 ससेज रेडी भइसकेको छ। अब म चट्टसँगले नयाँ कुर्सीमा बसेर खान्छु। ऊ सानाको हेर्नु, सानीलाई पुरै गाडी हो।
हाम्रो साना पनि नयाँ नै हुँदैछ,
ल
केही गर्न नसकेर। ओ नो,
फेरि निकालो,
कति
लु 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 बसेर खानु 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 खानु। लु लु सानीलाई पुरै गाडीमा बसेर छ। म सुरुमा खाइसक्छु अनि मेरो हेर्ने पालो, त्यसपछाडि बाउ छोरी पुरै हामी गाडी बनाएर चाहिँ त्यो कुदाउँछौँ होइन। म अब सुरुमा खानातिर लागेँ ल। तिमी त नखाने होला नि चाउचाउ, कि चाख्नु?
खोइ वान टाइम चाखौँ कस्तो भएछ, चाखौँ चाखौँ हामी पनि कस्तो रहेछ।
आ चाख्नु जस्तो लाग्यो, चाख्नु चाख्नु जस्तो लाग्यो।
लुक्स हेर्दा त खाऊँ खाऊँ जस्तो रहेछ।
ए त्यस्तो आयो कुरो।
अलि one bite, no more than one bite. Okay,
अँ हुन्छ, ल यहाँ उ त्यो हुन्छ, थोरै गरेर खाऊ। सस पनि खाऊ, ससेज पनि खाऊ, ठिक छ? मिठो? ए खाउँ जस्तो भयो कि आफू?
अस्तिभन्दा आज अझै मिठो भएछ।
हो छोडिदियो त्यसो भए।
मसँग खाएको ठिक ठिकै पकाउनु रहेछ, एक्लै खाएको मिठो खाएको त।
छोडो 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 छोडो, धेरै खपत नगर। ल म खाएर तिमीलाई चटपटे बनाइदिन्छु। ल अब म एकदम पिरो पिरो कति छ कि अर्को बारे हाल्नुपर्छ हरियो।
पिरो ठिक्क खाँदैछ।
ठिक्क पिरो रहेछ, मैले पुरैमा हाल्दिनँ क्या पिरो, अलिकति थोरै मात्रै हाल्छु। तर यो यताको रामन त्यो नेपालतिर भन्दा पिरो होइन नि, उताकै पिरो हो नि त्यो करेन्ट उताको, त्यो नेपालको चाउचाउ 2 PM को झन् पिरो होला त्यो चाहिँ।
रुन्छु हुँदैन। के यता पनि पाउँछ 2 PM current.
होइन होइन, यो त्यति साह्रो पिरो होइन।
यो त्यस्तो धेरै टु मच पिरो हुँदैन। म एकचोटि साउथ डाकोटामा हुँदाखेरि विन्टरको बेला थियो, पुरै हिउँ परेको, मलाई स्टिल याद छ होइन। 18तिरको कुरा होला हो, भर्खर 17 18 कहिलेको कुरा, यो भर्खर इस्टाब्लिस भएको थियो क्या, हामीले भर्खर चिनेको थियौँ क्या यस्तो करेन्ट 2 PM भनेर। त्यो भर्खर हारेटमा आएको थियो, त्यो पिरोवाला आएको थियो नि भर्खर नयाँ नयाँमा, पहिलाको कुरा हो नि त 17 18मा।
पिरोवाला। मैले पनि त्यही चाहेको सर्केर मलाई।
अनि त्यस पछाडि ल्याएर अन्त अब हिउँमा बसेर मान्छे पनि पुरै अब यत्र यत्र मोटा मोटा गोरा न गोरा भएको थियो नि त त्यतिखेर त। अनि यो खाएको त बारुलोले मुख खाए जस्तो, बारुलोले टोक्दा मुख कत्रो हुन्छ, यत्रो मुख, यत्रो नाक रातो, यत्रो रातो मुख भएको थियो मेरो त। त्यहाँदेखि मैले कहिल्यै खाएको थिइनँ कि तपाईँलाई सर्केको आँखा राता राता।
मलाई पनि सर्केको थियो होइन, त्यो चाहिँ म यो कहिल्यै खानु भन्नु छोडेको थिएँ।
अब जानेन सुरुमा, म त सबै खोर्सानी हालेर मोलेर खाएको, एक खाएको त्यो चाउचाउ खाए जस्तै खाएँ क्या मैले त, वाइवाई खाए जस्तै तरिकाले।
म्याडमले सब हालिदिनु भएछ दुइटाको।
अनि मुख पनि यत्रो भयो बारुल टोकेर यत्रो, आँखा पनि यत्रो रातो न रातो, अनि भएर अनि कस्तो भएको थियो। अनि त्यहाँदेखि मैले कहिल्यै खाएको थिइनँ। अस्ति यहाँ आएर चाहिँ साह्रै धेरै स्पाइसी खानु मन लाग्यो। अनि के खाउँ त भनेर यसो हेरेको यो रहेछ क्या ठ्याक्क बजारमा।
उता त अहिले मेरो पेट दुख्छ।
वान टाइम खाऊँ त त्यस्तो भनेको
अघि बनाइदिइहाल्छ नि जस्तो थाहा भएको त।
होइन। मलाई त खानु मन थिएन अघिको मोड, अहिले फेरि खाम खाम जस्तो फिल भयो क्या।
अँ ल मैले चटपट झटपट एकदम मिठो खाले चटपटे सिलुजी, टेक केयर। यसमै खाने कि केमा खाने तिम्रो? हो सिङ्गलमा चाहिँ त्यसमै हान्छ।
सिङ्गल मान्छे के खाना आए पनि जे गरे पनि खाने एक्लैले हो।
अँ चाख के पुग्यो पुगेन म त खान्न।
चम्चाले यसरी नै खान्छु।
चाख त कहाँ थियो म सानो के फाल्यो फोन?
चम्ची दिनु न चम्ची। ऊ सानोले के निकाल्नु भयो होला, फोन हाल्नु भएछ।
टम्ची त्यो ल सबै थोक पुग्यो। नुन अमिलो लाग्यो? नुन अमिलो एभ्रिथिङ गुड? ओके ल छोरी आऊ, गुड ओके ल आऊ। अब बाबु छोरीको काम भनेको हामी अब चट्टसँगले आऊ गाडीमा लोडिनु, गाडी खेल्ने। अब गाडीमा चढ्ने, गाडी खेल्ने, बाबा चढ्नु। ए ठोके ठोके पछाडि बाबा होइन छोरी छोरी। ए गाडी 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 आयो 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 सानीको गाडी आयो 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 सानीको गाडी। न्युयोर्क गयो कि वासिङटन डिसी गयो कि काठमाडौँ कि दमक गयो छोरी? अब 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 आयो आयो ल ल ल ल ल सानीको गाडी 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 गाडी। अब ए गाडीभित्र गयो पखै, गाडीभित्र गयो। ल ए गुडुङ डुङ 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 ल गुडुङ बस्नु है गाडीमा लक लक लगाऊ, गाडीमा लक लगाऊ लक लगाऊ डुङ डुङ। गाडी पल्टी पल्टी पख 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 म भित्र गाडी पल्टी गाडी ल खै त डुङ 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 खै त खै त नानी खै नानी नानी खै डुङ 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 गयो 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 गाडी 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 बाथरुममा गयो, गाडी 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 भित्र गयो भित्र भित्र डुङ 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 डुङ। धेरै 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 मजा आइरहेको छ छोरी। ए ल ल मजा आएपछि छोरीलाई मजा आएपछि सक्यो ल। यता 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 ढुइ ढुइ एकछिन एकछिन त्यो लुगा लाउनु बेला भएको छैन, मामुले खाइसक्नुहुन्छ भने ल। खोइ त डुई डु खोइ त सानी यता हेर्नु, छोरी छोरी यता हेर्नु, डुई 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 डुई। आयो आयो गाडी आयो गाडी आयो गाडी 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 खोइ गाडी आयो। सानी यता हेर्नु गाडी लु गाडी आयो गाडी आयो गाडी आयो। पुरै अहिले सानी झगडा गरी त्यो भएर बाहिर ल्याएको। सानीलाई पुरै बाहिर घुमाउन यी बाहिरैतिर ल्याएको छोरी झगडा गरेर मामुलाई खानै दिनँ, अनि बरु म गाडीमा हालेर सजिलो पो हुने रहेछ। नानीले झगडा गऱ्यो भने यसो गऱ्यो बाहिर प्यासेजतिर लान ओर्न कुदाउन ओर्न। यी सानी फेरि एकदम मक्क छ फेरि। छोरी यता हेर्नु, यी गाडी कुदाउनु फेरि यस्तो सजिलो भयो कि हेर्नु न, यी परसम्म हल पुरै खाली क्या, प्यासेज एकदम लामो खाली छ क्या यो म बसेको ठाउँमा। अनि त्यो भएर अब यो गाडी सामान बोक्न भन्दाखेरि पनि छोरीले झगडा गर्यो भने छोरी बोक्न चाहिँ झन् दामी हुने रहेछ, सामानको नाममा सानीको गाडी पो हुने रहेछ। बसेर कुदाउन पनि सजिलो, सानी पनि झगडा नगर्ने। यस्तो रमाइरहेको छ हेर्नु न यहाँ पुरै। सानी त यस्तो रमाएको कि प्यासेजमा खेलाएको कि ए हाँसेर कुदेर रमाएर के भयो खतरा भयो क्या चटपटे त पिरो।
पिरो टक्कबाले हालिदिनु भएछ नि त।
के भयो के भयो सानी, अझै जाने अझै कुद्ने भयो अब।
भयो
मान्छे त अझै पो कुद्नु अरे, अझै बाहिर जाने हुँदैन भोलि। ल ल ओके। ड्याडी भन न, ड्याडी छिटो छिटो भन।
बाबा भन लानुहुन्छ फेरि।
अँ ड्याडी भन त फेरि लान्छु। ड्याडी भन छिटो, ड्याडी भन न छिटो, नलजाइकन ड्याडी भन, ड्याडी भन न।
कुखुरा गरेको।
अब कुकु आएको है लु, कुकु हाल बाबा छोरा कुकु। भोलिदेखि त झिँगा मारेपछि त हुँदैन नि फेरि। लु कुकु बेबी कुकु, लु कुकु हाल कुकु। आमा ए यो पनि ए ल ल ल ल के चटपटे खाने? चटपटे हुँदैन, पिरो हुन्छ। चटपटे खाने हुँदैन, पिरो हुन्छ। अकबरे छ, अकबरे। जे पनि खानु, जे पनि खानु, जे देख्यो अहिले त ऊ खानु मात्र छ। सानी आज दिउँसो सुतेको पनि छैन खासै, त्यो भएर पनि झगडा गर्दै थिएँ। त्यसो हुँदाखेरि तिमी छिटो छिटो चटपटे खाएर नानी सुताउनु व्यवस्था गरिआएर अब भने म आजको ब्लग यिनीहरू एन्ड गर्छु अनि भिडियो एडिट पनि गर्नुपर्ने छ। I hope तपाईँलाई आजको ब्लग मन पऱ्यो होला। हाम्रो सानी पनि निस्किन खोजिरहेको छ यहाँबाट, म छोरोलाई पनि निकाल्छु। ए गाडी कुदो, गाडी कुदो। अनि आजको ब्लग यिनीहरू एन्ड गर्छु। भोलिको ब्लगमा भनेको हामी उता हलोइन मनाउनको लागि फार्मतिर जान्छु भोलि चाहिँ पक्का पनि। आजको ब्लग मैले यिनीहरू एन्ड गरेँ त। Thank you so much, bye bye.